लुम्बिनी प्रदेशका महिला, बालबालिका तथा ज्येष्ठ नागरिक पूर्व मन्त्री भगवती अधिकारी घिमिरेले समय फेरिए पनि लैंगिक हिंसाका स्वरूप नफेरिएको बताउनु भएको छ। सामाजिक विकास मन्त्रालय लुम्बिनी र सञ्चारिका समूह लुम्बिनीले बुधबार बुटवलमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले सदनमा पुगेका महिलामाथि पनि हिंसा हुन नछाडेको बताउनु भएको हो। घरदेखि समाज, सडकदेखि सदनसम्म अहिले पनि महिलालाई दोस्रो दर्जाको रूपमा हेरिएको बताउँदै त्यसलाई जसरी पनि फेर्नुपर्ने पूर्व मन्त्री अधिकारीको भनाइ छ। यथार्थ अब सञ्चारकर्मीले पनि लैंगिक हिंसा विरुद्धको अभियानलाई टेवा पुर्याउने गरी समाचार बनाउनु पर्ने उहाँले बताउनुभयो।
हरेक कुराहरू चाहिँ यहाँ इस्युहरू बन्ने गरेका छन्। हिजोको दिनमा एक खालको हिंसा महिलाहरूलाई भइरहन्थ्यो भने अघि पनि यहाँ कुरा उठेको छ, अहिले आएर डिजिटल हिंसाहरू बढेका छन् र हरेक क्षेत्रमा, हरेक सेक्टरमा काम गर्ने महिलाहरूलाई हिंसा भइ नै राखेको छ। चाहे त्यो सदनमा होस्, चाहे त्यो पत्रकारितामा होस्, चाहे राजनीतिमा होस्, चाहे गाउँघरमा, चाहे विद्यालयमा, हरेक क्षेत्रमा महिलाहरूले अहिले पनि हिंसा भोगिराख्नु परेको छ। जस्तो संसदमा हामीलाई आर्थिक रूपमा चाहिँ एकदम पीडित बनाइएको हुन्छ। समानुपातिक र प्रत्यक्ष सांसदहरूका बीच।
सञ्चारिका समूह लुम्बिनीले आयोजना गरेको लैंगिक हिंसा विरुद्धको अभियानका लागि अभिमुखीकरण कार्यक्रम बुधबारदेखि बुटवलमा सुरु भएको छ। कार्यक्रममा बोल्दै सञ्चारिका समूह नेपालका उपाध्यक्ष बसन्ती बास्तोलाले संचारभित्र हुने हिंसा र संचारकर्मीले समाजमा देखेका दुवै हिंसा बाहिर ल्याउन आग्रह गर्नुभयो। कार्यक्रममा पत्रकार महासंघ लुम्बिनीका उपाध्यक्ष रामप्रसाद आचार्य, सञ्चारिका समूह लुम्बिनीका अध्यक्ष अमृता अनमोल लगायतले संचारकर्मी र लैंगिक हिंसा विरुद्धका अभियानबारे चर्चा गर्नुभएको थियो। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।